आज मैले ल्याएको छु म्यान माफ गर बाई आरजेटी म्यान। सुन्नु कस्तो छ गीत man. Thanks for recommendation. Let's go. It's a song called माफ गर बाई, एकछिन एकछिन, it's a song called माफ गर by RJT Music man. Let's go. And RJT को योभन्दा अगाडि सुनेर हामीले सुन्यो होला सायद।
माफ गरिदेऊ मलाई तिम्रो बन्न सकिन, माफ गरिदेऊ तिमीलाई आफ्नो भन्न सकिन।
दामी।
माफ गरिदेऊ मलाई तिम्रो बन्न सकिन, माफ गरिदेऊ तिमीलाई आफ्नो भन्न सकिन।
आरजेटी। दामी। Let's go.
गरिदिनु माफ तिमीलाई गाह्रो भयो भुल्न, खुसी हुनु सधैँ दुःख सक्दिन सुन्न। तिमी स्वतन्त्र छौ सक्छौ पन्छी बनी उड्न, मैले छोएको गालामा अर्कैले गर्यो चुम्बन। अब फरक बाटो फरक यात्रा फरक हाम्रो सोच, छाडी गयौ तिमीलाई तर लाउने छैन दोष।
ओए
तिमी जोगाएर राख्नु तिम्रो कलिलो जवानी, थाहा हुन्न फेरि कतिखेर लाग्छ खोट। थाहा थिएन सम्बन्ध यो हुन्छ यति छोटो, तिमी गलत थिएनौ कहिले मेरो भाग्य रहेछ खोटो।
सोच खोज खोट।
थिएन होला माया पानी जस्तो चोखो, तर तिमीले नै देखिनौ खै भित्री मन रोको। तिमी मबाट विलिन भयो पानीमा नुन सरी, चम्किन छाड्यौ आजकल आकाशको जुन पनि। त्यो बेला काँडा बनी ख्याल राखे तिम्रो, अहिले अर्कैले टिप्यो टपक्क गुलाबको फुल सरी। तिमीलाई
एकछिन है म्यान, मेलोडिक सुरु भयो यो पछि होइन। योभन्दा अगाडिको कुरा गरौँ न होइन, किन रोक्न चाहे, के केही न केही त भन्नु पऱ्यो नि म्यान, हुन्छ नि त्यो तरिकाको के फिल गर्यो भनेर। एन्ड त्यो अगाडिको शब्दहरूले म्यान हुन्छ नि, it's all about topic अनुसारको माफ गर छ होइन। एन्ड उसले भनिरहेछन् कि सबै खोट मैमाथि लाग्यो, दोष पनि मलाई लाग्यो हुन्छ नि, तर पनि माफ गर मलाई भनिरहेछन् म्यान। दोष आफैले लिएर म्यान त्यो तरिकाले भन्दैछन्। अनि यो कस्तो खालको भन्दाखेरि it's kind of त्यो तरिकाको हार्ट ब्रेक टाइपको सङ। अनि लेसको म्यान यो के हो म्यान, यो हुक पार्ट के हो फेरि, यो के हो म्यान, यो
तिम्रो अहिले अर्कैले टिप्यो टपक्क गुलाबको फुल सरी। तिमीलाई खुसी देख्न पाऊ सधैँ फेरि, तिमीलाई मैले हेर्न पाऊ अझै एकैछिनलाई, कहिले भेटौँला र खै फेरि तिमीलाई मैले हेर्न पाऊ अझै।
RJT RJT
के भएको होला मलाई दुनियाँ जाली लाग्छ, साथमा नहुँदा त सबै कुरा खाली लाग्छ।
let's go.
जति भुल्ने ट्राई गर्छु त्यति मुटु भारी भएको छ, गाह्रो भयो मलाई पनि एउटा हातले ताली हान्न। नो मेसेज नो कल्स हुन छाडे कुराकानी, गलत बाटो रोज्यौ तिमीले सही के हो बुझाउँदा नि, अति गाह्रो भएको छ पीडा मनभित्र लुकाउँदा नि, अचम्म लाग्छ आफ्नो कथा आफै सुनाउँदा नि।
Reference.
यति धेरै रुवाउँदा नि हाँसिरहे म, पागल सरी तिम्रो लागि दासी भए म। चलचित्र होइन बनावटी कथा साँचो हो, मुटु चिर्ने मैयाको त्यो काजी भए म। अब बाँकी रहेन।
आरजेटी कहाँसम्म सोच्न सक्दो रहेछ भन्दाखेरि म्यान रिफरेन्स होइन म्यान, मुटु चोर्ने मैयाको त्यो काजी भयो, मुटु तोड्ने मैयाको त्यो काजीको त मुटु तोडेको थियो नि त मैयाले त होइन, किनकि त्यो मुभीमा कबड्डी मुभी हो कि के हो त्यसमै होला सायद होइन, त्यसमा मुटु तोडेको थियो। एन्ड कस्तो कस्तो हुक पार्टमा उसले पुरै मेलोडी खेलाइदिएको छ होइन। एन्ड त्यसपछि त शब्दहरू हेर, राइमिङहरू हेर, त्यो म्यान पन्च लाइन टाइपको के इम्प्याक्ट पारिरहेको छ क्या त्यो हुन्छ नि, त्यो सुन्ने मान्छेको त म्यान मुटु कहाँ पुग्यो होला त्यो।
अचम्म लाग्छ आफ्नो कथा आफै सुनाउँदा नि, यति धेरै रुवाउँदा नि हाँसिरहे म, पागल सरी तिम्रो लागि दासी भए म।
दासी।
चलचित्र होइन बनावटी कथा साँचो हो, मुटु चिर्ने मैयाको त्यो काजी भए म। अब बाँकी रहेन केही रीति सके म, ठेगाना बिना पठाएको खाली चिठी भए म।
दामी।
तिमीले खुसीहरू लुट्यौ मेरो दुःख मात्र बाँकी थियो, दुःख पोख्दा पोख्दा अहिले रीति सके म। तिमीलाई
हरेक शब्दमा रोक्न मन लागिरहेको छ। मैले के भन्ने, what can I explain man, तिमीहरूले सुने पनि होला यो म्यान, यो लाइन के म्यान हुन्छ नि, this line is man हुन्छ नि त्यो तरिकाको हामीले रेगुलर सुन्ने टाइपको लाइनहरू हो, तर म्यान हुन्छ नि बिटमा पुरै पुरै दिइरहेछ, पुरै हानिरहेछ म्यान।
एक खाली चिठी भए म, तिमीले खुसीहरू लुट्यौ मेरो दुःख मात्र बाँकी थियो, दुःख पोख्दा पोख्दा अहिले रीति सके म।
म
तिमीलाई खुसी देख्न पाऊ सधैँ फेरि, तिमीलाई मैले हेर्न पाऊ अझै एकैछिनलाई, कहिले भेटौँला
आरजेटी आरजेटी
हेर्न पाऊँ अझै।
माफ गर म्यान। It's kind of man सिनहरू हेर्दाखेरि लोन्ली टाइपमा पनि देखाइदिन खोजेको छ। And this song is not man हुन्छ नि अल एबाउट म्युजिक मात्र के, यहाँ शब्दहरू छ, it's all about reality check हो। तर म्यान हुन्छ नि लाइफ मेरो चाहिँ मुभी होइन, तर हुन्छ नि सत्यमा आधारित कुरा हो यो हुन्छ नि। जसलाई मैयाले चाहिँ काजीको दिल दुखाएको जस्तो होइन, तर म्यान रियलमा चाहिँ दुखाएको छ मेरो चाहिँ भनिरहेको छ म्यान हुन्छ नि। जुन तरिकाले चाहिँ मैले चाहिँ चिठी लेखेँ, लेखेर पठाएँ, तर गन्तव्य नै छैन त्यो चिठीको, त्यो तरिकाको रिफरेन्सहरू हेर। एन्ड मेरो पीडाहरू मैले दुःखहरू तिमीलाई पोख्दा पोख्दा म रित्तिसकेँ भन्छ म्यान। डेन्जर डेन्जर लाइनहरू त्यो टाइपको हुन्छ नि। आरजेटी is all about त्यो तरिकाको पोइटिक रहेछ के, पोइटिक, प्योर पोइटिक अनि डिपली लेख्ने खालको रहेछ artist man. This song is man whole another level song man हुन्छ नि। भिडियोको साथमा देख्यौँ हामीले, दामी लाग्यो म्यान। आरजेटीमा चाहिँ if you're watching this, दामी पेन गेम दामी छ, डिप लेख्न सक्दो रहेछौ एन्ड हुन्छ नि त्यो तरिकाको मेलोडिक वेमा हाई नोट पनि हान्न सक्दो रहेछौ म्यान हुन्छ नि। र हामीले चाहिँ के आशा गर्न सक्दछौँ कि आरजेटीबाट चाहिँ भविष्यमा त्यो तरिकाको ब्याङ्गर नझर्ला भन्ने हामीले सोच्दैनौँ म्यान, सोच्छौँ हामी अब चाहिँ उसले के गर्छ भनेर man. Let's go man RJT, if you're watching this consistently गर्नु होला। भेट्नेछ हामी अर्को भिडियोमा। Thanks for recommendation, let's go.